196 हप्ताको लागु औषध दुर्व्यसन विरुद्धको सचेतना अभियानमा छौँ। मैले अघि पनि भनिराखेको छु, हामीले विशेष गरी स्थानीयहरूलाई चाहिँ यो कार्यक्रममा जोडेर चाहिँ एउटा सचेतना दिन कोसिस गरिरहेको छौँ। हुन त एक दिन आएर केही पनि होइन, तर पनि सुरुवात सानैबाटै हुन्छ। हामीले दिएको सन्देशले तपाईँहरूको घरमा, समाजमा लागू गर्नुभयो भने बिस्तारै यसले सकारात्मक रूप लिन सक्छ भन्दै कार्यक्रममा अगाडि बढाउन चाहन्छु। कार्यक्रममा आज विशेष गरी हामीले लागु औषधको प्रयोगबाट चाहिँ हामी कसरी बाँच्ने, यदि प्रयोगकर्ताहरू छ भने के कस्ता ठाउँमा, सम्बन्धित ठाउँमा जाने भन्ने कुराहरू हामी राख्छौँ। र हामीलाई लगभग यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई थाहा छ, यो अभियानको चाहिँ प्रमुख परिकल्पनाकार भनौँ या नेतृत्वकर्ता निवर्तमान मेयर श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष माननीय ह्र्क साम्पाङज्यू हुनुहुन्छ। उहाँकै भिजनमा चाहिँ उहाँ नगर प्रमुख भएदेखि धरानको विभिन्न चोकहरूमा, यो विषय वडाका विभिन्न चोकहरूमा हरेक शुक्रबारलाई सुधारबार भन्दै जातीय पोसाकहरू पनि लगाउँदै होइन, सुधारबार सुध्रिनुपर्छ, सुधार्नुपर्छ भनेर हामीले यो अभियान चलाउँदै उहाँले सुरुवात गर्नुभएको थियो। र आज हामी माझ नभए तापनि यो अभियानलाई श्रम संस्कृति पार्टी नगर कमिटीले निरन्तरता दिइरहेको छ। र यस अभियानमा हामीसँग दिदीबहिनी समूह पनि हुनुहुन्छ श्रम संस्कृति पार्टीकै, र विभिन्न सङ्घ संस्थाहरूले पनि साथ दिनुभएको छ र अभियन्ताहरूले पनि साथ दिनुभएको छ। वर्तमान मेयर साहब चाहिँ नगरमा नगर प्रमुखको पदमा भइरहँदाखेरि चाहिँ उहाँले आफ्नै कोषबाट पनि यो सुधार्न कोही चाहनुहुन्छ भने बजेटहरू छुट्याउनु भएको थियो र उहाँले आफ्नो कार्यकालभरि कति अब तपाईँको हामी यस्तो भाइ बहिनीहरू होइन, अझै हामीभन्दा ठुला दाईहरूलाई पनि सुधार गृहमा आफ्नैबाट पनि बजेटबाट राख्नुभएको छ। सुधार केन्द्रसँग समन्वय गरेर अथवा स्वास्थ्य महाशाखाबाट समन्वय गरेर, सामाजिक विकास महाशाखाबाट समन्वय गरेर थुप्रो सुधार केन्द्रमा बस्ने तपाईँको अब आर्थिक अवस्था कमजोर हुनेहरूलाई उहाँले त्यसरी समन्वय गरेर आफ्नो बजेटबाट राख्नुभएको कुरा पनि उहाँले दर्शाउनु भएको छ। र हामी पनि अझै पनि चाहन्छौँ अहिलेको स्थानीय सरकार प्रमुख वडा अध्यक्षज्यूहरूले पनि होइन आफ्नो ठाउँ क्षेत्रबाट, आफ्नो वडाको बजेटहरूबाट, स्थानीय सरकारको बजेटबाट पनि त्यस्तो गर्दै अझै धेरै राम्रो आर्थिक अवस्था कमजोर भएका कोही सुध्रिन चाहिरहनु भएको छ भने उहाँहरूको लागि एउटा उज्जवल भविष्यको लागि बाटो पनि खुल्ने थियो भन्दै म फेरि पनि कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र आफ्नो मन्तव्य राखिदिनु हुनको निमित्त धरान 19 श्रम संस्कृति पार्टीका वडा सचिव, त्यस्तै गरी दिदीबहिनी समूहका सचिव दिदी रत्न गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सञ्चालकज्यूलाई, श्रम संस्कृति पार्टीका नगर अध्यक्षज्यू, त्यस्तै गरेर श्रम संस्कृति पार्टीका केन्द्र प्रदेश विभिन्न तह तबकामा प्रतिनिधित्व गरिरहनुभएका आदरणीय पदाधिकारीज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू र सम्पूर्ण 176औं हप्ताको
96 96।
96औं हप्ताको लागु औषध विरुद्धको अभियानमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू सबैलाई जय माटो भन्न चाहन्छु। वास्तवमै भन्नुपर्दा हाम्रो श्रद्धेय पार्टी अध्यक्ष ह्र्क साम्पाङज्यूले मेयर हुनुभन्दा अगाडिदेखि विभिन्न विकृति र विसङ्गति समाजलाई पर्ने असरहरूको बारेमा विरोधहरू गर्दै आउनुभएको थियो, आवाजहरू उठाउँदै आउनुभएको थियो। इतिहासमै पहिलोचोटि होला प्रतिनिधिले यस्तो सचेतनामूलक कार्यक्रम चोक चोकमा गरेको यो मलाई लाग्छ इतिहासमै पहिलोचोटि हो जस्तो लाग्छ।
डेङ्गु पनि मार्नु।
र उहाँले अपनाउनु भएको यो हर्क पथमा तपाईँ हामीले पनि सरिक भएर यसलाई वृहत रूपमा अगाडि बढाइरहँदाखेरि मलाई लाग्छ यो चोकमा श्रम संस्कृतिको तर्फबाट धेरै उपस्थिति भइरहँदा वास्तवमा यो समस्या के श्रम संस्कृति पार्टीको मात्रै हो त भन्ने लाग्छ। किनभने मलाई लाग्छ यहाँको स्थानीय समुदाय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको उपस्थिति कम रहेको मलाई भान भइरहेको छ। वास्तवमै भन्नुपर्दा यो समस्या हामी सबैको समस्या हो र तपाईँलाई पर्ने समस्या हामीलाई पर्छ, हामीलाई पर्ने समस्या तपाईँलाई पर्छ। यसको न्यूनीकरण गर्नको लागि हामी सबै एकजुट भएर यसलाई निरुत्साहित गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले चोक चोकमा गएर हामीले यो लागु औषध दुर्व्यसनीको सचेतना कार्यक्रम सञ्चालन गरेको हौँ। र यदि तपाईँहरूको चोकतिर पनि कोही भाइ बहिनीहरूले नजानेर नबुझेर यस्तो कुकर्ममा फसिनु भएको छ भने हातैमालो गरेर तपाईँ हामीले एउटा सजग नागरिकको हिसाबले हाम्रो अगाडि।
अगाडि बढाउने र सच्याउने हाम्रो दायित्व हो भन्ने मूल नाराको साथ हामीले यो कार्यक्रम चोक चोकमा सञ्चालन गरेको छौँ। यसमा हामी तपाईँ सबै हामीको उत्तिकै भूमिका रहेको छ। र स्पेसली म के भन्न चाहन्छु भने सबैभन्दा पहिलो कुरा चाहिँ बालबालिकाहरूको पहिलो घर भनेको परिवारै हो। परिवारले चाहेको खण्डमा कुनै पनि बालबालिकाहरू कुलतमा फसिन सक्दैन र यदि फसिहालेको खण्डमा छर छिमेकी र टोलबाटै यसको निराकरण गर्नुपर्छ, समस्याको समाधान गर्नुपर्छ, कुन तरिका अपनाएर भन्ने कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ। र हामीलाई लाग्छ यहाँ धेरै सुधार केन्द्रहरू बनिनुपर्छ, यहाँ धेरै जेलहरू बनिनुपर्छ। वास्तवमा यो नितान्तै दुःखदायी कुरा हो। म त चाहन्छु एउटा पनि जेल नहोस् नेपालमा भन्न चाहन्छु, एउटै पनि सुधार केन्द्र नहोस् भन्न चाहन्छु नेपालमा। हामीले सुधार केन्द्रसम्म पुग्ने वातावरण नै नबनाऊ, रोग लाग्नुभन्दा अगाडि, उपचार गर्नुभन्दा अगाडि रोग लाग्नै नदिउँ। र यो सचेतना कार्यक्रम सबै समुदायको, सबै टोलको लागि हो, सबै परिवारको लागि हो। एउटा बच्चाले धेरै बच्चाहरूलाई बिगार्न सक्छ र यो फैलिएर जान्छ। यसलाई निराकरण गर्नको लागि हामीले सचेतना कार्यक्रम गर्नुपर्छ, बाहेक अरू कार्यक्रमहरू गर्नुपर्छ र सबै उत्तिकै जिम्मेवारी हुनु आवश्यक छ। न कि यहाँ श्रम संस्कृति पार्टीले मात्रै जहिले नेतृत्व गरेर यो कार्यक्रमलाई अगाडि बढाउनुपर्छ भन्ने लाग्दैन। मलाई लाग्छ आज नभए पनि आगामी दिनहरूमा यहाँहरूको साथ, समर्थन, हौसला र हातेमालो गर्नुहुन्छ भन्ने मेरो भनाइ राख्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्दछु। धन्यवाद। जय माटो।
धन्यवाद रत्न गुरुङज्यूलाई पनि। र पक्कै पनि हामी श्रम संस्कृति पार्टीले भलै यो सचेतनामूलक अभियानको नेतृत्व अथवा संयोजन गरिरहँदाखेरि यो रोगले, यो समस्याले भने कुनै जाति, कुनै पार्टी, कुनै धर्म संस्कृति भन्दैन, न त यसले पुरुष भन्छ, न त महिला भन्छ, न त सानो न त ठुलो भन्छ। हामी त एउटा माध्यम मात्र बनेर आएका छौँ। यसमा विशेष गरी हामीले स्थानीय आज विजयपुर चोकमा रहनुभएका सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई जोड्न चाहिरहेका छौँ। एउटा चेतनाको दियो छर्न चाहिरहेको मात्र हो। त्यसले गर्दा अझै हामी समय भइन्जेल तपाईँहरूको उपस्थितिको लागि पनि अझै अनुरोध गरि नै रहन्छौँ। र पक्कै पनि यो लागु औषध दुर्व्यसनी भनेको एक प्रकारको रोग हो जसको उपचार पनि सम्भव छ यदि तपाईँले चाहेको खण्डमा, र त्यसको सुरुवात भने परिवारबाटै हुनुपर्छ। हाम्रो बालबच्चाहरू हुर्किँदै जाने क्रममा चाहिँ तपाईँ हाम्रो आँखा अगाडि उनीहरू हुर्किँदै जाँदाखेरि उनीहरूले के खाँदैछन्, कता जाँदैछन्, कस्तो साथी सङ्गत गर्दैछन्, तपाईँ हामीले दिएको खाजा खानाको निमित्त पैसाले चाहिँ उनीहरूले सही खाएको छ कि छैनन् किनेर अथवा गलत प्रयोग गरिरहेका छन् भन्ने कुरा निगरानी चाहिँ घरबाटै गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि पहिलो जिम्मेवारी चाहिँ घर र घरमा रहेका आमा बुवा हुनुपर्छ भन्दै अब म फेरि पनि कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र कार्यक्रममा आफ्नो मन्तव्य राखिदिनु हुनुको निमित्त श्रम संस्कृति पार्टी 14 नम्बर वडाका संयोजक कौशिला चेम्जोङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हुनुभएको छ। त्यसको निमित्त मेरो व्यक्तिगत तर्फबाट र हाम्रो 14 नम्बर वडा कार्य समितिको तर्फबाट एकमुष्ट धन्यवाद नमन पनि टक्र्याउन चाहन्छु। र यो नो ड्रग्सको कार्यक्रममा यहाँ जति पनि मैले हाम्रो कार्य समितिमा रहनुभएका सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरूलाई पनि मैले सकेसम्म चाहिँ जानकारी गराएको नै थिएँ। कहीँ कतै उहाँहरूको बिजी व्यस्तताले आजको कार्यक्रममा अलिकति उपस्थिति कमै छ। त्यसको लागि म मेरो तर्फबाट र कार्य समितिको तर्फबाट पनि सुरुमै म माफी पनि माग्न चाहन्छु, किनकि यो हाम्रो भर्खरै गठन भएको समिति भएको हुनाले उहाँहरूलाई केही एउटा बानी लगाउन अथवा यहाँसम्म उपस्थित गराउन केही समय लाग्नेछ। तर त्यसमा चाहिँ म निरन्तर अग्रज अथवा अगुवा भएर लाग्ने पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र अबको यस पछाडिको हरेक कार्यक्रमहरूमा म उहाँहरूलाई अलिक चाँडै नै जानकारी गराएर उपस्थित धेरैभन्दा धेरै उपस्थित गराउन पनि चाहन्छु, किनकि हाम्रो हिजोसम्म चाहिँ यो यायोखाको कार्यक्रमले पनि म पनि एकदमै बिजी भएँ। त्यही पनि उहाँहरूलाई मैले सूचना त गरेकै हो, उहाँहरूको व्यक्तिगत अथवा पारिवारिक कारणले जति उपस्थित हुनुपर्ने उहाँहरूको उपस्थिति रहेको छैन, त्यसको लागि माफी माग्दै। र यो नो ड्रग्सको कार्यक्रम यति राम्रो कार्यक्रम, समाज रूपान्तरणको कार्यक्रम यहाँहरूले सुरुवात गर्नुभएको छ। आज यो 196औँ हप्तामा प्रवेश गरेको दिन चाहिँ आज हाम्रो धरान 14 बिजयपुर चोकमा यसरी यहाँहरूको अगुवाईमा, यहाँहरूको आयोजनामा यसरी यहाँहरू उपस्थित हुँदाखेरि चाहिँ एकदमै खुसी लागेको छ। र यहाँ चाहिँ हाम्रो यो समाजको सम्पूर्ण अगुवाज्यूहरू अथवा यहाँको युवाहरूको चाहिँ अलिकति उपस्थित रहनुपर्ने थियो। आज अलिकति कमै भयो। आगामी अरू हप्ताहरूमा पक्कै पनि हाम्रो उपस्थिति धेरै रहने नै छ। र नो ड्रग्सको कार्यक्रम यति राम्रो समाज रूपान्तरणको कार्यक्रम हाम्रो आदरणीय सम्माननीय हाम्रो अग्रज माननीय ह्र्क साम्पाङज्यूले चाहिँ सुरुवात गर्नुभएको अभियानलाई निरन्तरता दिएर यहाँहरूको हरेक व्यस्ततालाई थाती राख्दै यहाँहरूले अगुवाई गरिराख्नु भएको छ। यसमा सदैव अबको दिन पछिल्लो दिनहरूमा मेरो पनि उपस्थिति सधैँ रहने पनि म जानकारी गराउन चाहन्छु। र आज हाम्रो समाजमा हामीले देखिरहेका नो ड्रग्स भनेर हामीले यसरी सचेतना कार्यक्रमहरू हामीले गरिरहँदाखेरि पनि कति हाम्रो छरछिमेक अथवा कति हाम्रो घर परिवारमै पनि आफ्नो नानी बाबुहरू चाहिँ ड्रग्समा अथवा कुलतमा फसिरहेको अवस्था छ। त्यसमा चाहिँ अब परिवार र हाम्रो समाज साथै हामी सम्पूर्णले चाहिँ सचेतना गराउन जरुरी पनि छ। एकदमै राम्रो अभियान, मलाई चाहिँ एकदमै प्राउड फिल पनि लागेको छ। कतिपय चाहिँ अब गलत सङ्गतले पनि हुन जान्छ र गलत निर्णयले पनि आफ्नो नानी बाबुहरूको सुनौलो भविष्य चाहिँ नर्कमा गएको जस्तो पनि हुन्छ होइन। आफ्नो आमा बुवाले त कति धेरै आफ्नो बच्चाहरूमा सपना देखेको हुन्छ, मेरो छोरालाई यस्तो बनाउँछु, छोरीलाई यस्तो बनाउँछु भनेर। तर पनि हाम्रो कहीँ कतै समय अभाव अथवा हाम्रो निगरानी केयर नपुगेर पनि नानी बाबुहरू कुलतमा फसिरहेको अवस्था र हामीले देखि पनि रहेका छौँ। र त्यसमा हाम्रो परिवारबाटै र हाम्रो यो यसरी टोल टोल र चोक चोकबाट पनि हामीले यति राम्रो अभियानहरू सुरुवात गरेका छौँ। यसमा पक्कै पनि युवा, आम युवाहरूलाई चाहिँ सही चाहिँ म्यासेज जानेछ भन्ने मलाई आशा पनि राखेको छ। र अबको दिनहरूमा, अबको हप्तामा म मेरो अगुवाईमा पनि हरेक हप्ता अथवा सकेसम्म चाहिँ कुन समय चाहिँ सुइटेबल हुन्छ मेरो अगुवाईमा पनि म यो 14 नम्बर वडा कार्य समितिलाई चाहिँ सदैव ड्रग्स र यो लागु पदार्थ दुर्व्यसनी मुक्त वडा बनाउन पनि चाहन्छु। र म सदैव अग्रज अगुवाको रूपमा निरन्तर लागि परेर यहाँको समाज र यहाँको युवाहरूलाई चाहिँ ड्रग्समा फसेर होइन, आफ्नो शिक्षा र खेलकुदतर्फ अथवा आफ्नो भविष्य चाहिँ निर्माण गर्न चाहिँ सदैव अग्रसर हुनुपर्छ भन्ने पनि सही सल्लाह सुझावहरू दिँदै यसरी नै म यो नो ड्रग्स अभियान र अरू बाँकी वडाहरूमा गर्नुपर्ने र मैले नेतृत्व गर्नुपर्ने कार्यहरूमा सदैव अग्रसर भएर लागि परिरहने प्रतिबद्धता पनि यहाँहरूलाई जाहेर गर्दै यहाँहरू सम्पूर्ण यसरी उपस्थित हुनुभयो, मनैदेखि म एकदमै नमन गर्न चाहन्छु। र यति भन्दै मैले चाहिँ आफ्नो भनाइहरू यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। हस्त, धन्यवाद। जय माटो, जय देश।
अब कार्य समिति मिलाउँदै हुन्छ बिस्तारै। आगामी दिनहरूमा हाम्रो हुने हरेक गतिविधिमा श्रमको अभियानहरूमा उहाँहरू पक्कै पनि जोडिनु नै हुन्छ होला। उहाँले पनि हामीमा चाहिँ प्रतिबद्धता जनाएर गइसक्नु भएको छ। यस्तै गरी अब भने हामी जति पनि उपस्थित छौँ हामी सबैलाई यो कार्यक्रमको उद्देश्य थाहा छ। विशेष गरी हामीले चेतना दिने भनेको यो स्थानीयवासीहरूमा हो र जति पनि यहाँ आज उपस्थित हुनुभएका छ उहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै अब भने म कार्यक्रमको अन्त्यतिर आइसकेको यहाँलाई जानकारी गराउन चाहन्छु। फेरि पनि अन्त्यमा यहाँहरू सम्पूर्णलाई अवगत गरौँ, यस कार्यक्रमको प्रमुख परिकल्पनाकार निवर्तमान मेयर श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष माननीय ह्र्क साम्पाङज्यू धरानको नगर प्रमुख पदमा रहँदाखेरि उहाँ निर्वाचित भएको पहिलो हप्तादेखि नै धरानको हरेक वडाकोमा चाहिँ 20औं वडाको चाहिँ एउटा चोकमा गाउँ बस्तीमा हुन्छ कि कता हुन्छ शुक्रबारलाई सुधारबार भन्दै अझै जातीय पोसाकसहित होइन विभिन्न हामी जात जाति मिलेर बसेका छौँ अनिवार्य गरेर चाहिँ यो अभियान सुरुवात गर्नुभएको थियो। र आज यसरी सुरुवात गर्दै आएको पनि हामी 196 हप्तामा आइसकेका छौँ र 196 हप्ताको यो कार्यक्रम हामीले धरानको यो बिजयपुर चोकमा, धरान 14 बिजयपुर चोकमा गरिरहेका छौँ। अत्यन्तै खुसी लागेको छ। मलाई सम्झना छ योसँग दोस्रो पटक हो हाम्रो यो ठाउँमा कार्यक्रम हामीले सञ्चालन गरेको र आजको यस कार्यक्रमलाई आफ्नो मन्तव्यसहित समापन गरिदिनुको निमित्त श्रम संस्कृति पार्टीका नगर अध्यक्ष श्री दिनेश बन्दाबा राईज्यूलाई हार्दिक अनुरोध गर्दै म रसिक थेबे बिदा हुन चाहन्छु। नमस्ते, जय माटो, जय देश।
रसिक थेपेज्यूलाई, उपस्थित सम्पूर्ण केन्द्रका सदस्यज्यूहरू, त्यसै गरी प्रदेशका सदस्यज्यूहरू, त्यसै गरी नगरका विभिन्न पदाधिकारीज्यूहरू, त्यसै गरी वडाका विभिन्न पदाधिकारीज्यूहरूमा र यो अभियानलाई सदा सफल बनाउनुपर्छ, सदा यसलाई जीवन्त राख्नु पर्छ भनेर तपाईँ सम्पूर्ण लागि पर्ने श्रमदाताज्यूहरूमा म मेरो व्यक्तिगत तर्फबाट र म नगर अध्यक्षको तर्फबाट, नगरको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। धेरै कुराहरू मभन्दा पहिलाका वक्ताहरूले भनिसक्नु भएको छ। नो ड्रग्स किन गर्ने, यसले के के गर्छ, यो के हो भन्ने कुरा हामीले 197 96 हप्ता हामीले सुनिसकेका छौँ, बुझिसकेका छौँ। र आज मलाई के लाग्छ भने हामी यो हरेक चोकमा हुँदाखेरि स्थानीय श्रमदाताहरूको बृहत उपस्थिति रहनुको लागि हामीले एक दिन पहिले सबैलाई खबर गर्छौँ, त्यहाँको नेतृत्वकर्तालाई हामी भन्छौँ। तर आफ्नो भाषा, आफ्नो जात जातिका परिधान सहित हामी सुरु गरेका दिनको म स्मरण गर्न चाहन्छु। त्यति बेला म हामीलाई साथ दिने हाम्रा साथीहरू अहिले कहाँ कहाँ पुगिसक्नु भएको छ, कहाँ कहाँबाट यही मिडिया मार्फत हेरिरहनु भएको छ, उहाँहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो समय त्यस्तै हो, यो ठाउँ त्यस्तै हो, कोही पनि यहाँ चाहिँ प्रमिनेन्ट भएर बसेर एकैजनाले चाहिँ सदाय सधैँ भ्याउनुपर्छ, समय दिनुपर्छ भन्ने हामीलाई लाग्दैन। हामी आफ्नो समयलाई थाती राखेर यो अभियानलाई जीवन्त राख्नको लागि तपाईँ सम्पूर्ण श्रमदाता नगरवासीको ठुलो सहयोग हामीले महसुस गरेका छौँ। त्यस कारणले गर्दाखेरि अब आउने दिनमा हामीले यस्तो अभियानहरू, थुप्रै अभियानहरू हामीलाई हाम्रो पार्टी अध्यक्ष ह्र्कराज राई साम्पाङले हामीलाई जिम्मा लगाएर गइसक्नु भएको छ। ती कुराहरूलाई जीवन्त राख्नको लागि म एक्लैले सम्भव छैन या एक दुईजना अरू मेरो सहकारीहरूले सम्भव छैन। यो धरान तपाईँ हामी सबैको लागि हो, तपाईँ हामी सबैको, यो धरान राम्रो बनाउने तपाईँ हामी सबैको। त्यस कारणले गर्दा सबै नगरवासीहरूलाई मैले अनुरोध गर्न चाहन्छु, हामीले ती अभियानहरूमा तपाईँसँग 5-10 मिनट टाइम होला, त्यति नै दिएर तपाईँ उपस्थित हुनको लागि म विनम्र अनुरोध पनि गर्न चाहन्छु। धेरै कुराहरू अहिले समाजमा सुनिसकेको छ। पार्टी अध्यक्ष आयो भने ढुङ्गाको ठाउँ पाइँदैन, टिप्ने ठाउँ पाइँदैन, कुन टिप्नु कुन टिप्नु, चोडाको चोडाकै गर्छन्। तर खोइ पार्टी अध्यक्ष काठमाडौँ गएपछि त खोइ खोइ त खोइ। विगतका साथीहरूले गीत गाउँथे, ह्र्क साम्पाङ भइन्जेल अभियान चलाउँछ, हेरौँ त तिमीहरूले पछि कतिको रहेछ भनेर हामीले विभिन्न समयमा सुनेका छौँ। सम्पूर्ण नगरवासीहरूलाई म यो अनुरोध गर्न चाहन्छु, तपाईँले आएर 5 घन्टा खट्नु भन्ने छैन, तपाईँले आएर 3 घन्टा खट्नु भन्ने छैन, तपाईँले ठुलो ढुङ्गा बोकेर हिँड्नुपर्छ भन्ने छैन। तपाईँको जति समय छ, दुईटा त्यस्तै हो, 5 मिनट 10 मिनट तपाईँको समयलाई हाम्रो अभियानले सफल बनाउनको लागि तपाईँ सम्पूर्णको बराबर सहयोग छ, बराबर साथ चाहिन्छ। मैले दिनभरि मरिन्जेल बोकेँ अरे, तपाईँहरूले बोक्नु भएन अरे, तर भरे सबैको नाम के हुन्छ? भएन, बोकेन, गरेन भन्ने कुरा हुन्छ। त्यस कारणले म सम्पूर्ण अभियन्ता साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु, तपाईँ हामी सबैको साझा यो संस्थालाई जीवन्त राख्नको लागि हामी सबैले बराबर सहयोग गरौँ। यहाँ कसै व्यक्ति हेरेको लागि हामी व्यक्ति हेरेर जोडिएको होइन। लाग्छ तपाईँलाई दिनेशको बोली नराम्रो छ, दिनेश मन पर्दैन, तर मलाई मन पराउनु पनि जरुरी छैन। हाम्रो सिद्धान्तलाई मन पराउने हो। हामीले के गर्न खोजेको छ त्यो कुरो मन नपराउने हो। कसै कसै लेखेको देख्छु, भनेको देख्छु, अब त्यो कुराहरू मैले भन्नु भने फेरि त्यस्तै हुन्छ होला, त्यो कुराहरू मैले भन्न छैन। मान्छेलाई व्यक्ति मन पराएर आएको यहाँ जोडिएको होइन। यहाँ भिजन मन पराएर, उद्देश्य मन पराएर हामी जोडिएको छौँ। आज ह्र्क साम्पाङले हामीलाई विभिन्न कुरा, विभिन्न विषयमा हामीलाई जोडाइरहनु भएको छ। तर अहिले ह्र्क साम्पाङ केन्द्र जानु बित्तिकै ती सबै अभियानहरू लथालिङ्गै गर्ने हो त, हामीले लथालिङ्गै पार्ने हो त। यो लथालिङ्गै नपार्नको लागि तपाईँसँग जति समय छ, मलाई मन नमन पर्ला, मलाई नहेर्नु होला, उता फर्केर ढुङ्गा बोक्नु या के गरेर मलाई यसो नहेरिकन यसो गरेर गर्नु, तपाईँहरूलाई धन्यवाद छ। यो धरान तपाईँ हामी सबैको हो।
त्यसकारण हाम्रो सबैको जिम्मा पनि बराबर छ। म तपाईँहरूको अगुवाई श्रमदाता भएको कारणले गर्दा म अगाडि भएर काम गर्नुपर्छ। त्यसकारणले सम्पूर्ण श्रमदाताज्यूहरूलाई मैले यही भन्न चाहे, हामी सबैले भोलि, अब फेरि भोलि चाहिँ माननीयज्यू हुनुहुन्छ, भोलि माननीयज्यू हुनुहुन्छ हाम्रो उमा छ के अरे वृद्ध आश्रममा छ हाम्रो श्रमदान, ज्येष्ठ नागरिकमा, ज्येष्ठ नागरिक, सरी ज्येष्ठ नागरिक, म अलिक बोल्दा बोल्दा ज्येष्ठ नागरिकमा त्यहीँ सबैजनाको उपस्थित रहोस्, सबैजना। अनि भन्नुभएको छ मलाई, आजै भन्नुभएको छ, म यो पनि भन्नु पर्यो के अरे त्यो साउन्ड बक्सहरू मजाले भरेर फुल चार्ज गर्नै दिने चाहिँ हामीले भोलि अलिक धेरै धेरै भयो ननाचेको, आज भोलि चाहिँ धेरै म पनि मेरो नाच्ने नम्बर आजैदेखि आफूले कल्पना गर्दैछु, कुन गीतमा नाचौँ, कसरी नाचौँ। म त नाचेपछि फेरि उसै राम्रो नाच्ने मान्छे, तपाईँहरूलाई सबैलाई थाहा छ। त्यस कारण भोलि मेरो डान्स हेर्नु तपाईँहरू आउनु होला, आउनु होला। त्यस कारण तपाईँ सबैले चुला निम्तो छ र एउटा चाहिँ हामीले एउटा हाँसी मजा पनि गर्छौँ, तर हामीले प्लिज तपाईँ हामी सबै भएर यो धरानलाई संरक्षण गरेर अगाडि बढाउनुपर्छ। कसको कति दायित्व, कसको कति मर्यादा, कसको कतिको योगदान, यी कुराहरूमा हामी सबैले ख्याल गरेर अगाडि बढ्नुपर्छ भन्ने म यहाँलाई जानकारी पनि दिन चाहन्छु। हामीले छोटो समयमा गरेको निर्णयले पछि हाम्रो भविष्य झन्झ्नु नपरोस्। धेरै उदाहरण म दिन चाहदिनँ। हामीले जोडेको, हाम्रो समयमा जोडेको श्रमदानका कुराहरू हामीले चलाउन पाएनौँ। ती कुराहरू सम्झिँदाखेरि साँच्चै नै दुःख लाग्छ, तर धेरै समय छैन। ती समयहरू आउँछन्, समय परिवर्तनशील हुन्छ, घुम्दै आउँछ, वरपर जान्छ। त्यस कारणले गर्दाखेरि ती कुराहरू परिवर्तन ल्याउनको लागि फेरि म एक्लै फुरफुर गरेर हुँदैन चरा जस्तो, तपाईँ सबैले लाग्नुपर्छ। तपाईँ आफ्नो घर घरमा समाज परिवर्तन गर्नको लागि हरेक घरबाट व्यक्ति व्यक्तिबाट उठ्नु पर्यो। त्यस कारण यहाँ सम्पूर्ण नगरवासीहरूलाई व्यक्ति परिवर्तन हुनुपर्छ, टोल परिवर्तन हुनुपर्छ, त्यहाँदेखि समाज परिवर्तन गर्नु, त्यहाँदेखि धरानलाई परिवर्तन गर्नुको लागि तपाईँ सम्पूर्ण श्रमदाताहरूको ठुलो भूमिका रहनेछ। र अन्त्यमा म के भन्न चाहन्छु भने हाम्रो दिदीबहिनीहरूले ठुलो हामीले सहयोग गर्नुभएको छ हरेक श्रमदानमा, हरेक हाम्रो क्याम्पेन हुँदा दिदीबहिनीको ठुलो सहयोग छ। उहाँले आफ्नो छोराछोरी, श्रीमान, सासु ससुरा, एबिसी थुप्रै घरका कुराहरू हुन्छन्। हामी पो आज छैन भने 200 रुपियाँ त सब तर खाउला न, 150 पाइहाल्छ, पनि खाएर त्यतै त्यतै जान्छु भन्न पनि मिल्यो। उहाँले सबै कुरो मिलाएर हामीलाई सदा अग्रपन्थीमा रहेर साथ दिने दिदीबहिनीहरूको नाममा एकताल जोरदार तालीले स्वागत गर्नु यहाँलाई जानकारी गराउन चाहे। यहाँप्रति धेरै धेरै धन्यवाद भन्दै हामीले गरेको कामले सबैलाई सन्देश दिइरहेका छौँ। हामीले गरेका कुराहरूले हामीले त्यो कुरो गरेर निमन्त्रण नै बनाउँछौँ भन्ने होइन, हामीले सन्देशमूलक कार्यक्रमहरू समाजलाई के गर्ने भन्ने कुराहरू गरिरहेका छौँ भन्दै मैले अलिकति धेरै नेता नेता पनि भन्नु लाग्यो होला नि त है। अब त त्यहाँदेखि अलि नेता नेता जस्तो भाषण नै बोल्न थाल्छु र यो भन्दै यो गफ गर्दै आजको यो हाम्रो नोटिस कार्यक्रम यही समापन भएको घोषणा गर्दै भोलि हामी 10 बजे ठ्याक्कै माथि पुग्ने पनि यहाँलाई अनुरोध गर्न चाहन्छु र भोलि काम पनि गर्छ तर डान्स धेरै हुन्छ। आजदेखि हाम्रो माननीय ज्यूको हुकुम बसिसकेको छ। धन्यवाद। एउटा फोटो खिचाउनु यहाँ एक।